बढिरहेको छ कि बा। के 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 काठमाडौँको फोहोरहरू बगाएर आइरहेको है, बगाएर। ए लिएर आयो, लिएर आयो, लिएर आयो। ए यार कत्रो बढ्यो है, कत्रो बढिदिएको यार। झन् ठुलो ठुलो एक्कासी आएको बाढी के, एक्कासी के, काहीँ पनि पानी परेकै छैन है। यो बाढी आउने बित्तिकै काठमाडौँको मान्छेहरूलाई त फेरि यो लट्री पल्टिन्छ नि त फेरि। यो धुला आइरहेको छ है पछाडिबाट। हेलो गाइज, गुड मर्निङ है, गुड मर्निङ सबैजनालाई। फेरि आज पनि म तपाईहरुको सामु अर्को नयाँ दिन नयाँ सुरुवातको साथमा हजुरको अगाडि म उपस्थित भइसकेको छु है। र म आज पनि कामतिर जाँदैछु। आज हिजोको काम राम्ररी नभएर तेल टन्नै थियो, त्यही भएर आज चाहिँ बिहानैदेखि काममा जाँदैछु म। साइडमा पुग्न लाग्यो। आजको दिन के बित्छ, कसरी बित्छ, ल है त सँगै जाउँ है त। ल मेरो दिनको सुरुवात चाहिँ आज भिडियोको चाहिँ 7 बजीदेखि भयो है, 7:30 भइसकेछ। ल र मैले हिजो यहाँ यस्तो कुलो बनाएर गएको थिएँ पानी फाल्ने, त्यो खाल्टोबाट यहाँ पानी फाल्ने। अनि दुईवटा मिसिन नभए एउटा मिसिनले झ्याउ हुने भयो क्या। ओहो खोला कस्तो बढेको जस्तो देखायो। दुईवटा मिसिन नभए झ्याउ हुने भयो क्या काम गर्नु, यो एउटाले यता जा उता जा हुने भयो, त्यही भएर काम नगरे हिजो। यहाँ आज चाहिँ अर्को मिसिन नआउन्जेलसम्म आज नै काम हुँदैन क्या, दुइटै चाहिन्छ कि। अनि यहाँ फर्महरू चेपेछ अरे, त्यो कोट्याइदिनु पऱ्यो, केटाहरूले निकाल्छ होला। है फर्महरू च्यापेखेरि यही कोट्याइदिनु पऱ्यो। ए त्यो फर्म चेपेको माटो ढुङ्गा तान्दाखेरि त्यो फर्महरू बाला सुद्धा काचाकुचु काचाकुचु जान्छ क्या। यो प्लाइ चाहिँ के हुँदैन, त्यो बाला चाहिँ काचाकुचु कुचिन्छ क्या, त्यही भएर त्यति नै अलिअलि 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 कोटाएर त्यत्तिकै छोडेको। ल अब अरू केही काम छैन, यही ढुङ्गा सुङ्गा दिने ठाउँ साउँ मिलाउने मात्र हो। अर्को मिसिन नभइकन काम हुँदैन। ल त्यो अब अहिले भेटौँला है त। ओहो या एक्कासी बसिरहेको थियो, कल आयो कि खोला बढ्या भनेर। ओहो या खोला त अनि डेन्जर बढाएको त के हो यो? अचानक पानी कहाँबाट चाहिँ बाढी आउँछ हौ अचानक। ओ यार बाढी आयो भने अचानक के ल यत्रो बाढी के, अघि भर्खरसम्म थिएन के। ओ वारपार भइसकेछ ल। त्यहाँ बसिरहेको थिएँ म होइन, कल आएर बाढी आएको छ बाढी, हामी चाहिँ उता बसिरहेको थियौँ कि, देखेकै थिएन कि, यादै गरेको थिएन। भर्खर कल आएर यसो हेरेर ल कत्रो बाढी हो ल, बढिरहेको कि अझै बढ्दै आइरहेको रहेछ भने है। ओ मान्छे मर्छ यार यति पानी, कता काठमाडौँ भ्यालीतिर पानी परिरहेको छ कि क्या हो। ल झन् बढिरहेको कि बाढी, झन् बढिरहेको भने यार, झन् बढिरहेको छ कि बा। के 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 काठमाडौँको फोहोरहरू बगाएर आइरहेको है, बगाएर। ए लिएर आयो, लिएर आयो, लिएर आयो। ए यार कत्रो बढ्यो है, कत्रो बढिदिएको यार। झन् ठुलो ठुलो एक्कासी आएको बाढी के, एक्कासी के, काहीँ पनि पानी परेकै छैन है। ओहो हेर कति फोहोर हो यो, कति फोहोर लिएर आएको यो।
यो टर्बान छेकेको चाहिँ मैले नै हो है। यहाँदेखिको उहाँ तलसम्ममा खोला पहिला यता थिएन के, खोला यता चाहिँ बोक्थ्यो के, खोला यता थिएन के, यता चाहिँ बोक्थ्यो कि पहिला। अनि मैले यो टर्बान लगाइदिएँ नि त, हो टर्बान लगाएपछि चाहिँ अहिले यताबाट बोक्छ है। र यो टर्बान कुन दिन जान्छ थाहा छैन है। ए यत्रो बाढी बढिरह, अचानक बाढी आइरह, यहाँबाट हल्का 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 भत्काउनु सुरु गरिसक्यो। त्यहाँ त कस्तो छड्किरहेको हो यहाँ खोला त, भडङ डङ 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 भुडङ डङ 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 गरेर। यो बाढी आएको बेला होइन, यो सुँगुरहरू यताउता त्यो मरेको कुखुरा सुखुरा सब फालिदिन्छ के। अनि बाढी आएको बेलामा चिलहरू पनि मजाले घुमिरहन्छ कि त्यहाँ। ऊ कता हो देखेको थिएँ नि त, उता घुमिरहेको छ कि यो चिलहरू। त्यो चिलहरू चाहिँ अनि तिनीहरू खोज्छ, अनि त्यहाँबाट भेटेपछि अनि टपक टपक टिपेर लान्छ। यो बाढी आउने बित्तिकै काठमाडौँको मान्छेहरूलाई त फेरि यो लट्री पल्टिन्छ नि त फेरि। यो त्यति बेला ढल हाल्नेदेखि लिएर सुँगुर त्यो कुहिएको मरेको सडेको गलेकोहरू सब यसबाटै हाल्ने पठाउने हो कि। अनि बाढी सुक्छ, खोला छेउछेउ नालासालामा अड्किन्छ। अनि हामी जस्तै मान्छेहरू यस्तो खोला छेउमा काम गर्ने मान्छेहरूले त्यही सुँघ्नुपर्छ। म त अहिले चाहिँ बानी परिसकेँ। पहिला सुरुमा आउँदा त बिमारी भएर 3000को दबाई पनि ल्याएर खाएर अनि फेरि पचाएर अहिले चाहिँ बानी भयो है। तर त्यही पनि बानी त के भन्नु, ओभरै बनाउँछ यार। ल अहिले खोला धेरै ठुलो बढ्यो भने यहाँबाट निस्किनुपर्छ। अब यत्रै हो भने त केही प्रब्लम भएन होइन। नभए चाहिँ यहाँबाट हामी टाप भाग्नुपर्छ। यत्रो काम यो सबै पुरिसक्यो। ऊ त्यो हाइट छ नि, त्योभन्दा नि हाइट हाइट आउँछ कि खोला। त्यो नाग्यो भने चाहिँ त्यत्रो काम गरेको माटो नै जस बढेको छैन त्यत्रो ठुलो चाहिँ, तर अचानक चाहिँ यत्रो आयो है। यो टर्बान नाग्ने गरी चाहिँ आएको छैन अहिलेसम्म। हो यहाँ डेन्जरै आयो। ल ल अहिले भेटौँला अब है। ल है, अब चाहिँ हाम्रो खाना खाने टाइम भयो र अब ल एप्स हान्नु जाने हो। अब त्यो बाढी आएर यहाँबाट पनि पानी निस्किरहेको रहेछ मस्त। कत्रो गड्किएको खोला यहाँबाट अलि उतापट्टि देख्दैन के। ओ पानी आउला आउला जस्तो त भएको छैन क्या हो। चस्माले देखिरहेको रहेछ है त्यस्तो चाहिँ। उ त्यहाँ चाहिँ कालो छ अलिकति। यत्रो पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी साला भनेर चाहिँ कस्तो पानको पात जस्तो साइन देखाएको छ होइन। यहाँबाट पानी यत्रो निस्केछ भने फुर्सद भन्नाले तेल ल्याइदिन्छ कि ल्याइदिँदैन? अब सोरेर थुपार्ने भन्नाले नि अब चाहे बेला पनि यहीँ आएर लोड गरेर उता लानु पर्ला। हो त्यो फर्मा निकालै रहेनछ। ताने ताने छ नन स्टप पानी। घटिस्यो त, त्यत्रो घटिस्यो, त्यत्रो डाम घटिस्यो। नन स्टप ताने ताने छ कि हिजो अस्तिदेखि। यत्रो घटिसक्यो है लाटलुट। यो पानी घट्यो भने चाहिँ त्यहाँ फेरि फाउन्डेसन खन्नलाई हुन्छ के, पानी घटेन भने फेरि उ भयो नि त। कस्तो खोला अलिकति कम भयो है अहिले चाहिँ। अब यहाँबाट सगरमाथा चढेर होइन खाना खान जानुपर्ने हुन्छ हामी। सगरमाथा चढेर हाम्रो सगरमाथा चाहिँ कस्तो टाइपको छ भने यस्तो टाइपको है। ल म खाना खाएर अनि भेटौँला है त। ल है गाइज, मैले चाहिँ खानासाना खाएर पनि ड्युटीतिर जाँदैछु। तेल त छैन, त्यो पनि गएर मस्त बसिरहने हो। तेल कतिखेर आउँछ तेल हाल्ने काम गर्ने हो। घाम चाहिँ औडा लागेछ है, तर चस्मा लगाएर चाहिँ घामको त्यस्तो ज्यान पोले पनि आँखाले शीतल पाएर दिमागलाई लगेर ज्यानलाई पनि शीतल बनाइदिएछ कि। तर उता त्यो स्लोप कटिङ त क्या दामी देख्छ क्या पछि छ, यस्तो कटिङ पुरै फिनिसिङ भएपछि त दामी देखिन्छ। अनि यो हाम्रो सबै फास्ट्यागको बाटो यतापट्टि बस्छ नि त। यो डाँडा चाहिँ यस्तो दामी ठाउँ छ नि, यो डाँडामा चाहिँ कुन चाहिँले रिसोर्ट बनाउँछ होला कि यहाँ पछि रिसोर्ट हुन्छ कि यहाँ के हुन्छ, दामी ठाउँ छ। ल अब हामी खानासाना खाएर नि आइस्यो। अब अहिले एकछिनमा भेटौँ न के हुन्छ कसो हुन्छ है त। आयो है अब पछाडिबाट यस्तो धुलो आयो नि है, धुलो आयो है धुलो। हिजोभन्दा आज धुलो त्यस्तै उड्दै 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 यस्तो बवाल धुलो उड्छ नि, डेन्जर धुलो आएर है पछाडिबाट। उड्छ नि डेन्जर धुलो। खाना खाएर बस्दा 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 हेर्दा मोबाइल हेर्दा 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 बल्ल तल्ल तेल आयो। बुलेट भर्खर तेल आयो, त्यही पनि 100 लिटर। अब चाहिँ तेल हालेर त्यहाँ खाल्टोमा छिरेर त्यो हिजो पानी भएको खाल्टो कति सुक्यो हेरेँ होइन, त्यो खाल्टोमा छिरेर फाउन्डेसन हान्नुपर्ने भयो। 100 लिटर तेल आयो, बेलुकामा त पुग्छ। अब कति 3:30 केटाले तेल हाल्दैछ, यति छ कि तेल चाहिँ। पानी यत्रो धेरै छ च्याल च्याल, अब के गर्ने होला। ट्याङ्की ट्याङ्क काम हानिदिएको ल, यति चाहिँ हान्ने है ल। 5 मिटर जति, 5 मिटर भन्नाले 10 मिटर पुगिसक्यो त्यो वालदेखि यता चाहिँ। अनि यहाँ माटो फाल्ने ठाउँै भएन क्या। अनि अब चाहिँ माथि गएर माटो ट्याङ्की ट्याङ्क फालिदिनु पर्छ। यस्तो झ्याउ भएन कि यहाँको फाल्नु, भोलि फेरि यहाँ पानी दह हुन्छ क्या, पुरै दह जमेर बस्छ फेरि। ल अहिले भेटौँ है। ल आजको दिन पनि यताउता गरेर बित्यो र म एक दिन बुढो भएँ है फेरि। अनि आज चाहिँ यति बेला छुट्टी हुने टाइम पनि भयो, 7 पनि बज्ने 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 लाग्यो। र त्यहाँनिर लगभग 15 मिटरभन्दा बेसी मैले यता खनेँ आज। अनि यहाँबाट अलिअलि यता समाइदिएँ, पछाडि डाँडै भएको छ, पछाडि माटोको डाँडै छ। यसलाई भोलि नफाली हुँदैन, यसलाई नि फाल्नुपर्छ। र आजको काम चाहिँ यहीँ समाप्त हुन्छ है मेरो चाहिँ।